सुरुमा हामी आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानेछौँ, फाइन्ड your national ID लेखी सर्च गर्नेछौँ र सर्च गरिसकेपछि फाइन्ड your national आइडीको सेक्सनमा हामीले क्लिक गर्नेछौँ। अब तपाईले फाइन्ड your national ID नम्बरको फर्ममा मागिएका डिटेल्सहरू भर्न पर्ने हुन्छ। सुरुमा फुल नेममा तपाईले आफ्नो पुरा नाम नेपालीमा लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी तल दिएको फुल नेममा चाहिँ आफ्नो पुरा नाम इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। डेट अफ बर्थ बिएसमा चाहिँ तपाईले आफ्नो नेपालीको जन्ममिति मिस्टेक नगरिकन राख्नुपर्ने हुन्छ। सिटिजनसिप इस्युइङ डेट अर्थात् नागरिकता जारी मिति यहाँ मिस्टेक नगरिकन तपाईहरुले राम्रोसँग राख्नुपर्ने हुन्छ। र अन्त्यमा देखिएको क्याप्चालाई मिस्टेक नगरिकन यहाँ लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि फोटोसहित तपाईको सिटिजनसिप डिटेल्सहरू यहाँ देखिनेछ र यसलाई थोरै माथि स्क्रोल गरिसकेपछि तपाईले माथि नेसनल आइडी नम्बर अर्थात् आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर पनि देख्नुहुनेछ।